अनि नाचने झोलेनी थुप्रै संस्कार संस्कृतिहरू थियो। तर विडम्बना आज ती एकदमै महत्त्वपूर्ण संस्कार संस्कृतिहरू लोपोन्मुख भइसक्दाखेरि हामीलाई एकदम दुःखदायी छ। पहिले हाम्रो यहाँ भूमि पर्व, पहिले हाम्रो चाहिँ भूमि पर्व असार 1 गते हाम्रो पुर्खाहरूले एउटा त्यतिखेरको जमानामा एउटा मुख्य जिमाल, कटवाल, टोहिबिल चुनेर यहाँका सामाजिक नियम कानुनहरूलाई बनाएर उहाँहरूले चाहिँ राज्य संस्था चलाइरहेको अवस्था थियो त्यतिखेर। यो त्यहीका कारणले अहिले हामी 1 गते कतवाल अस्ति कतवाल चुनिसक्यौँ। अनि यहाँ अहिले चाहिँ त्यो जिम्माल मुखियाहरूको त्यो शासन प्रथा चाहिँ हरिसक्यो। अहिले हामी गाउला मुख्य वन संरक्षण हरेक चिज चाहिँ अहिले हामी असार 1 गते नै हामीले निर्णय गरेर पदाधिकारीहरू चयन गर्ने हाम्रो अझसम्म प्रचलन जीवितै छ। त्यसैले आज मलाई खुसी लाग्यो यसपालि हाम्रो आदरणीय अध्यक्षज्यूसँग हामी डाँडा काँडा वन पाखा भिरपाखा घुमेर कहिले सायद अब कुन अवस्थामा गयो होला भन्ने त्यो पीडा त हामीलाई मात्र थाहा छ। अत्यन्तै खुसी भयो यसपालि सम्पूर्ण वडाध्यक्ष साथीहरूले अनि हाम्रो प्रशासकीय अधिकृत अनि जो कार्यपालिकाले चाहिँ हाम्रो भूमि पर्वलाई चाहिँ समृद्धि र सम्वर्धन पुस्तान्तरणको एउटा कार्यपालिकाले एउटा चाहिँ अहिले हामीले चाहिँ कार्यपालिकाले चाहिँ के कार्यविधिहरू पास गरेर यसको नियम कानुनहरू यसबाट चाहिँ हामीले भूमि सांस्कृतिक संरक्षणको लागि केही बजेटहरूको पनि सायद विषय वस्तुमा पनि हाम्रो छलफल होला भन्दै म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई जेठो नमस्कार।
विशेष यो भूमि पर्वलाई एउटा सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले यसलाई दस्तावेजीकरण गर्न अथवा यसलाई एउटा नीतिगत रूपमा यो हाम्रो पुस्तान्तरण गर्ने, नयाँ पुस्ताहरूले सिक्ने, सिकाउने र सयौँ वर्षसम्म यसलाई जीवित राख्नको निम्ति, हाम्रो संस्कार संस्कृतिलाई जीवित राख्ने उद्देश्यले नै यो भूमि पर्वको संरक्षण, यसको सम्वर्धन र यसको प्रवर्धनको लागि हामीले कार्यपालिका बैठक बसेका छौँ। मलाई लाग्छ एउटा ऐतिहासिक आज चाहिँ हामीले गर्दैछौँ। यहाँ अध्यक्षज्यूले व्याख्या गरिसक्नुभयो, प्रमुख प्रशासकीय सरले पनि धेरै भूमिका बाँड्नु भएको छ। म धेरै व्याख्या गर्न चाहन्न। यद्यपि हामीले यो पुठाउतरण गाउँपालिका स्थानीय सरकारले हामीलाई संविधानले प्रबोध गरेको, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको हाम्रो स्थानीय प्रवाहहरूलाई, हाम्रो संस्कृतिहरूलाई, संस्कारहरूलाई जीवित राख्नको लागि हाम्रो दायित्व हो, यहाँको स्थानीय सरकारको दायित्व हो। त्यो दायित्व आज पुरा गर्दैछौँ जस्तो मलाई लाग्छ। यो पुरा गर्नको निम्ति यहाँ पुठाउतरण गाउँपालिकाको अझ भन्ने हो भने तक्सेरा साँच्चीकै एउटा संस्कृतिको धनी छ, यहाँ कला संस्कृतिको धनी छ। हामीले हेऱ्यौँ भने उतापट्टि हामी हेऱ्यौँ भने हुकाम मैकोट अथवा यो तल्लो बेलमा हेर्ने हो भने कता कता हाम्रा संस्कृतिहरू लोप हुँदै गएका छन्, त्यतापट्टि हामीले ध्यान दिन जरुर छ। तर यो बेलमा हेर्ने हो भने तक्सेरा, त्यसपछि कोलराङ्सी यो एरियामा हेर्ने हो भने फेरि हाम्रो संस्कृति अझसम्म नै जीवित रहेको हामीले महसुस गरेका छौँ। त्यस सन्दर्भमा पनि हामीले यो पुठाउतरण गाउँपालिकाले 44औँ कार्यपालिका मार्फत के सङ्कल्प गर्नुपर्छ भन्दाखेरि हाम्रा क्षेत्रमा, हाम्रा वडाहरूमा भएका विभिन्न हाम्रा सांस्कृतिक प्रवाहहरू छन्, हैन, हाम्रो कला झल्किने खालका सांस्कृतिक प्रवाहहरू छन्, जसले हाम्रो पहिचान बोकेको छ, जसले हाम्रो चाहिँ परिचय दिएको छ, त्यो क्षेत्रलाई हामीले उजागर गर्न जरुरी छ। हामीले सरकारले त्यसलाई प्रमोट गर्नु, अझ अगाडि बढाउन, त्यसलाई उठान गर्न जरुरी छ, ताकि भावी आउने हाम्रा चाहिँ पुस्ताहरूले, हैन, भावी आउने हाम्रो सरकारहरूले अथवा नयाँ हाम्रो चाहिँ नयाँ जेनेरेसन अहिले तपाईँले देखिराख्नु भएको छ, जेनजी पुस्ता हामीले भन्छौँ, विज्ञान प्रविधिसँग जोडिएको पुस्ता। आज मलाई लाग्छ यो कार्यपालिकाको बैठक सम्भवतः देश विदेशमा रहेका चाहिँ तक्सेरावासी अथवा पुठाउतरण गाउँवासी सबै दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिनुहुनेछ, हामीले विश्वास गर्न चाहन्छौँ। र यो कार्यपालिका मार्फत हामीले के सन्देश दिन चाहन्छौँ भन्दाखेरि हामीले यसलाई संसारभरि चिनाउने, अझै तक्सेरा विशेष खालको यो संस्कार संस्कृतिमा जो साँच्चीकै लाग्ने हो भने यहाँको वडा अध्यक्षज्यू स्वयं आफै पनि धेरै यो संस्कार संस्कृतिमा धेरै विज्ञ, धेरै कला क्षमता बोकेको व्यक्ति हुनुहुन्छ। उहाँले यो कला संस्कृतिलाई मलाई लाग्छ हामी यो कार्यकालमा धेरैभन्दा धेरै उहाँले भूमिका खेलिराख्नु भएको मलाई अरू अनुभूति भइरहेको छ।
भूमिका हामीले खेल्न सकिरहेका छौँ। अन्य वडाहरूमा हाम्रै हुकाममा हेर्ने हो भने त्यहाँको चाहिँ पुरानो सांस्कृतिक संस्कारहरू अहिले लोप हुँदै गएका छन्। अहिले तपाईँहरू जस्तै यो पर्वलाई यत्रो लामो 1 गतिदेखि सुरुवात भएर फुल टिप्नेदेखि लिएर आज पाँचौँ दिनसम्म पनि आउँदाखेरि तपाईँहरूको चाहिँ यहाँको समुदायले जसरी साथ दिइराख्नु भएको छ, जसरी चाहिँ यहाँ लागिराख्नु भएको छ, यो खुसीको कुरा हो। तर विडम्बना हाम्रो गाउँठाउँमा बिस्तारै बिस्तारै हाम्रा संस्कृतिहरू चाहिँ के हो त भन्दाखेरि लोप हुँदै जाने, बिस्तारै बिस्तारै हराउँदै जाने त्यो प्रवृत्ति हामी चाहिँ के हो त भन्दाखेरि हुँदै गएको छ। तर मलाई के चाहिँ के हो त भन्दाखेरि चाहिँ लाग्छ भने यहाँ तक्षरा समाज हामीले त्यसैभरि हेर्ने हो भने यहाँ चाहिँ मैले हेरिरहेको छु मिडियामा पनि, हामीले दाङमा त्यस्तै छ, काठमाडौँ हेऱ्यो त्यस्तै छ, पोखरा हेऱ्यो त्यस्तै छ, होइन। तक्षराको चाहिँ विदेशमा पनि मैले हेरिरहेको छु, युकेमा, अमेरिकामा हामी सामाजिक सञ्जाल मार्फत त्यहाँको साथीहरूसँग चाहिँ देखिन्छ, हेरिन्छ। तपाईँहरूको यो काम अथवा यो गर्वलायक गर्ने काम छ, अरूले नगरेको काम तपाईँहरूले गरिराख्नु भएको छ। यो भूमिको हकहितको लागि, हाम्रो संस्कार संस्कृतिको लागि, हाम्रो पहिचानको लागि साँच्चीकै यहाँको समुदायले, यहाँको दाजुभाइ दिदीबहिनीहरूले, यहाँको चाहिँ के हो त भन्दाखेरि आम जनसमुदायहरूले त्यो खालको भूमिका खेल्नु भएको छ। तपाईँहरूलाई हामीले सम्मान गर्नुपर्दछ। तदनुसार नै के हो त भन्दाखेरि तपाईँहरूको सम्मान स्वरूप आज कार्यपालिका, एउटा स्थानीय सरकारले पनि यसको अपनत्व गर्नुपर्छ, यसलाई उजागर गर्नुपर्छ र नयाँ पुस्तामा यसलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले होइन, हामी यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले आज अध्यक्षज्यूले ब्यानर खोलेर उहाँले आफ्नो चाहिँ उद्घोष गर्नुभएको छ। आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिने, यसलाई चाहिँ के हो त भन्दा अझ यसलाई बृहत बनाउने होइन। भूमि गाउँपालिकामा सांस्कृतिक मेला ठुलो एउटा महोत्सव लाग्छ, थाबाङमा हेऱ्यो भने त्यही महोत्सव लाग्छ, जहाँ हामी चाहिँ मगर आदिवासी जनजातिहरू छौँ त्यहाँ चाहिँ के हो त भन्दाखेरि यस्तो खालको चाहिँ महोत्सवहरू हुन्छ। आगामी दिनमा यो तक्षराले पनि यो अथवा पुठाउतरण गाउँपालिकाले पनि यसलाई अझ बृहत ढङ्गले नयाँ खालको योजना बनाएर यो भूमि पर्वलाई एउटा देशैभरि अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ देखिने खालको, झल्किने खालको एउटा चाहिँ पहिचान सहितको एउटा चाहिँ सांस्कृतिक मेला राख्नुपर्छ। त्यसको लागि पनि हाम्रो कार्यपालिका छलफल आवश्यक समन्वय सहकार्य गर्न चाहिँ जरुर छ। त्यस कारणले म धेरै भूमिका बाँड्न चाहन्न। आज कार्यपालिकाले हामीले एउटा चाहिँ एउटा ऐतिहासिक हामीले चाहिँ एउटा चाहिँ उद्घोष गरेका छौँ। हामी चाहिँ के हो भन्दाखेरि तक्षरा आम दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको यो भूगोललाई एउटा जीवित सङ्ग्रहालयको रूपमा पनि हामीले चाहिँ विगतमा हामीले घोषणा गरेका थियौँ। त्यो जीवित सङ्ग्रहालय भनेको कतिपय आमा दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले बुझाउन सकिरहेका छैनौँ अथवा बुझ्न सकिराख्नु भएको छैन। यो जीवित सङ्ग्रहालय भनेको के हो भन्दाखेरि यही हो। यो तपाईँले चाहिँ हामीले यही हो हामीले गरिराखेका होइन, हामीले चाहिँ नाचिरहेका गाइरहेका हामीसँग जे चिज छ त्यो हामीले देखाउने यहीलाई भन्छ जीवित भनेको, जो हामीले प्रत्यक्ष रूपले हेर्न सक्छौँ। जो चाहिँ पाहुनाहरू आउँदाखेरि विदेशी आज चाहिँ सिडिओ साहबहरू आउनुभएको, देश साहबहरू आउनुभयो, सशस्त्रका देशी साहबहरू संयोगवश यहाँ आउनुभयो, उहाँहरू मार्फत उहाँहरू यहाँ आएर चाहिँ यहाँको प्रचार गरिदिनुहुन्छ, उहाँहरूले नयाँ सूचना सम्प्रेषण गरिदिनुहुन्छ। त्यसकारण यो लाइभ म्युजियमको रूपमा एउटा चाहिँ लाइभ एउटा चाहिँ सङ्ग्रहालयको रूपमा स्थापित भएको छ। नेपाल सरकारले पनि सङ्घीय सरकारबाट पनि बजेट आउने क्रम जारी छ, प्रदेश सरकारबाट आउने जारी छ। त्यहाँ भएका सानतिना अपुगहरूलाई स्थानीय सरकारले पनि हामीले चाहिँ त्यहाँ चाहिँ के हो भन्दाखेरि त्यसको पुरा गर्नको लागि हामी प्रतिबद्धता छौँ। त्यस कारणले यो तक्षरा एउटा चाहिँ एउटा लाइभ म्युजियमको रूपमा अथवा एउटा जीवित सङ्ग्रहालयको रूपमा अगाडि बढ्दै गर्दाखेरि यो पुठाउतरण गाउँपालिका यो कार्यपालिकाले पनि यसलाई जीवित राख्नुको निम्ति, यसलाई सस्टेबल दिगोपन बनाउनको लागि सयौँ वर्षसम्म यो के हो त भन्दाखेरि यसलाई चाहिँ राख्नुको निम्ति आज जो प्रयास गरेका छन्, तपाईँले साथ दिनुभएको छ होइन, तपाईँले नाचगान गर्नुभएको छ, यहाँहरू सबैलाई पनि के हो त भन्दाखेरि अझ यो स्थानीय सरकारलाई साथ सहयोग र एउटा समन्वयनको भूमिका यहाँहरूले खेल्नुहुनेछ भन्ने कुरा राख्दै मैले धेरै भूमिका बाँडेँ। म चाहिँ यति कुराहरू राख्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जेरो।
एउटा सम्मान कार्यक्रम यहाँ खास गरेर यो 10 नम्बर वडा वडा अध्यक्ष लगायत यहाँ सम्पूर्ण यहाँको 10 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले राख्नुभएको छ। यो सम्मान कार्यक्रममा उपस्थित हाम्रो जिल्ला प्रमुख अधिकारीज्यू र उपाध्यक्षज्यू र नेपाल प्रहरी र सशस्त्र प्रहरी डिएसपी साहबहरू हुनुहुन्छ र हाम्रो वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू, र सुरक्षाकर्मी मित्रहरू र पत्रकार मित्रहरू र यहाँ राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यो हाम्रो मगरहरूको पर्व बलपूजा अथवा भूमि पर्व हामी मनाइराखेका छौँ। र यस सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा गाउँपालिका पुठाउदन गाउँपालिका तकसेरा रुकुम पूर्वको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जेडो पक्कै पनि लगत्तै हाम्रो कार्यपालिका बैठक बस्दैछ र कार्यपालिकाको मुख्य एजेन्डा नै कला संस्कृतिको हाम्रो स्थानीय कला संस्कृतिको संरक्षण र यसको सम्वर्धन र यसको पुस्तान्तरण भन्ने चाहिँ हाम्रो एजेन्डा नै छ। यसको बारेमा हामी थोरै छलफल गर्छौँ। यो हाम्रो भूमि पर्वकै सन्दर्भमा हामीले यो कार्यक्रम, यो बैठक, हामी यो भूमि पर्व, हाम्रो कला संस्कार संस्कृति, हाम्रो भाषा, हाम्रो इतिहासलाई हामीले जोगाइराख्नुपर्छ, यसलाई पुस्तान्तरण गर्नुपर्छ। यहाँ सायद म अस्ति पनि, म आफै पनि हामी फुल टिप्न म पनि गएँ यहाँहरूसँग र त्यहाँ जाँदाखेरि हाम्रा आमाहरू, दिदीबहिनीहरू प्रायःजसो चाहिँ उहाँहरू जानुभएको थियो अनि दाईहरू बुवाहरू चाहिँ जानुभएको थियो र त्यसमा हाम्रो हरिशङ्कर घरती उहाँ 69 वर्षको हुनुहुने रहेछ, उहाँ भाउजू पनि जानुभएको थियो। लगायत 70-75 वर्षका आमाहरू पनि जानुभएको थियो। र त्यसलाई यसो हेर्दाखेरि त्यहाँ युवा युवतीहरूको चाहिँ उपस्थिति युवा साथीहरूकै अलिकति देखिन्थ्यो, तर युवतीहरूको चाहिँ उपस्थिति चाहिँ एकदम कम। तर म त्यति बेला पनि मैले यसो सम्झेँ, यो हाम्रा आमा बुवाहरू यो पुस्ता उहाँहरूको पुस्तासम्म चाहिँ यो हाम्रो कला संस्कार संस्कृति, हाम्रो भाषा, हाम्रो इतिहासको संरक्षण हुने, तर उहाँहरूको पुस्ता चाहिँ अब सकियो भने यो कतै हराउने हो कि भन्ने चाहिँ मलाई एउटा चिन्ता पनि लागिराखेको थियो। र त्यसैले हामीले यो कला, भाषा, संस्कार, संस्कृति, इतिहासलाई संरक्षण मात्रै नभएर यसलाई अब पुस्तान्तरण गर्ने, अब नयाँ चाहिँ युवा युवतीहरूले, अब नयाँ पुस्ताहरूले सिक्न आवश्यक छ। हामीले सचेत ढङ्गले सिकेनौँ, हामीले त्यो संरक्षणतिर, त्यो पुस्तान्तरणतिर हामी लागेनौँ भने यो हराउँदै जान्छ। त्यस हिसाबले हामी गाउँपालिकाले यसलाई संरक्षण र सम्वर्धन मात्रै नगरेर पुस्तान्तरण गर्नुपर्छ भनेर हामीले यही एजेन्डामा चाहिँ हामीले बैठक बस्न गइराखेका छौँ। र यो तपाईँ हामी सबैले यसको अपनत्व हामीले ग्रहण गर्न आवश्यक छ। स्थानीय सरकारले स्थानीय कला, संस्कार, संस्कृति र भाषा र इतिहासको संरक्षण गर्न आवश्यक छ। त्यसलाई सचेत ढङ्गले पुस्तान्तरण गर्न आवश्यक छ। यसले उदाउदना गाउँपालिकाको सन्दर्भको कुरा गर्नुपर्दाखेरि पर्यटन प्रवर्धनमा पनि यसले चाहिँ ठुलो भूमिका खेल्नेछ, टेवा पुर्याउनेछ। यो पर्यटनको सम्भावनाहरू चाहिँ निकै छन्। त्यस हिसाबले पनि हामी यो हाम्रो भाषा संस्कार संस्कृतिलाई पनि हामीले संरक्षण गरेर अगाडि जानुपर्छ भन्ने मेन उद्देश्य राखेर यो बैठक हामी बस्दैछौँ। यस सन्दर्भमा यहाँ हाम्रो 10 नम्बर वडाका वडा अध्यक्ष लगायत यहाँ हाम्रा दिदीबहिनीहरू, आमा बुवाहरूले, दाजुभाइहरूले यो सम्मान कार्यक्रम चाहिँ राख्नुभएको छ। म यहाँहरूलाई गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै चाहिँ अब धन्यवाद दिँदै यहाँ जति पनि हाम्रो सिडिओ साहबहरू, डिएसपी साहबहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, उहाँहरू पनि बस्नुभयो। उहाँहरूलाई पनि धन्यवाद दिँदै हाम्रो सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिँदै म यो सम्मान कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। जेडो।